हेलो गाइस, फ्याफुल जिङ्गाला सायद भ्लग क्रिडन मुला। आज चाहिँ हामी मामा घर आएका छौँ। हामीलाई चाहिँ मामा घरमा निकै रमाइलो भयो। म चाहिँ आमा फुपूहरूसँग भिडियो खिच्दै थिएँ। आरुषि पनि टुप्लुक्क आइपुग्यो।
मामा त छैन पो आज।
यता फुपूले चाहिँ भगवान्लाई बत्ती बाल्दै हुनुहुन्छ। यो चाहिँ हामीलाई धेरै माया गर्ने हजुरबुबाको तस्बिर हो। उहाँ चाहिँ बितेर आज ठ्याक्कै एक वर्ष भइसक्यो। मलाई चाहिँ हजुरबुबाको धेरै याद आउँछ।
अरे।
हामी चाहिँ अहिले खाजा खाँदैछौँ। खाजामा चाहिँ खिर, रोटी, पुरी तरकारी थियो।
12 रुपियाँ पनि
मैले खिर चाहिँ खासै खाँदैन थियो, तर आजको खिर चाहिँ धेरै मिठो थियो। मैले त थपी थपी खाएँ। हाम्रो फुपूले चाहिँ कसले धेरै पुरी खान्छ त्यसलाई भोलि सरप्राइज दिन्छु भन्दै हुनुहुन्थ्यो। सरप्राइजमा चाहिँ के होला हामीलाई थाहा भएन।
पुग्छ दिदी। अझ
सरप्राइज चाहिँ के रहेछ अर्को भ्लगमा देखाउने छु।
मैले गनेर बनाएको पुरी धेरै खान्छ।
उहाँ चाहिँ हाम्रो रमेश मामा हो।
कसले धेरै खायो त्यहाँ हेरिरहेको
उहाँले चाहिँ के खाने के खाने भनेर सोध्दै हुनुहुन्छ।
मिठो छ है आज खानु
मिठो छ त अनि छोरी सानो यो मिठो छ त खाउँ तिमीलाई कति खायो पर्दैन के पर्दैन
के खाने? ठिक छ।
अघि मैले कति दिएँ अरे पैसा?
मैले 5वटा खायो, 5।
4 रुपियाँ हो।
मम्मी,
खाजा दिएँ कि दिएन भन्नु त दिदीलाई।
मैले एउटा दुईटा
दिदी दिदी
5
हजुर,
दिदी सोध्नु न, अघि कति रुपियाँ दिए अरे पैसा?
फ्राई पनि खाएँ, एउटा पनि खाएँ।
किन कति सताउने गएर?
6वटा खाएँ मैले। 5 अनि अर्को 5।
होइन,
मैले
बाबु, भाउजू पानी चाहिँ हालिदिनु
मैले
मामा पानी हालिदिन।
त्यसले तिम्रो मामाले
यता चाहिँ मैले त्यो ऊ अहिले के अरे रमेश सुवाली भन्ने खोलेको छु होइन। किनभने यादव सुवाली भएपछि म क्रिस्चियन भएँ नि, क्रिस्चियन भएपछि मैले बाउको श्राद्ध गरेको होइन, पूजापाठ गरेको मैले गर्नु पऱ्यो नि त, हो कि दिदी?
मेरोमा फोटो हालेर साथीहरूलाई मलाई कस्तो यसले ट्याग गरिदिँदैछ, मलाई अहिले सर्च गर्न आउँदैन, फेरि जे पाइ त्यही गरिदिने क्या, के गर्ने के गर्ने?
होइन त?
मैले
तिमीले कतिवटा खायो?
अँ,
छोरा यहाँ पानी कहाँ यहाँ?
तिनवटा।
भाइले दिनु
यता सुन्नु, दिदीलाई पनि त्याग गर्ने होइन,
मैले 6वटा खायो। तपाईँ कतिवटा खायो?
नगर्नु है।
होइन, म त उसको त त्याग गर्नु पाइन्छ
ऊ पाइहाल्यो नि।
होइन, दिदीको त्यो के अरे यत्रो जन्मदिन
अहिले।
पानी
यत्रो मात्रै गर्ने, अरू बेला नगर्ने।
हो त्यहाँ भाइलाई पनि पानी खाने।
भयो दिदी।
रोटी नै फर्काइहाल्यो।
दिदी
भाउजू पुरी
अनि मैले 6वटा खायो।
पहिला त धेरै अहिले छैन नि त मलाई।
6वटा खायो।
है,
मैले आज एक वर्ष जति हुँदा बेला मलाई त्याग नगर्नु गरेकै छैन।
फुपूलाई भन, फुपूलाई भन।
भिनाजुको जन्मदिनमा चाहिँ मैले गरिनँ
भिनाजुको जन्मदिनमा गर्न पर्यो।
होइन, जन्मदिनमा झन् मैले गरिनँ है
मैले 6वटा।
भाउजू पुरी थपाउँछु केटाकेटीलाई, यता बुहारीलाई
है भिनाजु मैले गरिनँ है।
खान्छौ छोरा छोरीहरू पुरी खाने छोरी भन्नु
मैले त बिहे गर भने पनि त्यही नगर्ने,
छोरी पुग्यो खाने।
तिमीलाई
बिहे नगर भने पनि त्यही नगर्ने।
हो।
साँच्चै आफ्नो मनले ढिकी हो होइन। मैले चाहिँ जो तपाईँले गरोस् भनेर चाहिँ त्याग गर्ने कारण त्यो हो होइन।
भाइले
त्याग गर्नु भएको कारण चाहिँ त्यो हो।
दिदी आलु चाहिँ खाने रे उसलाई।
भाउजू, मम्मी आलु आलु
भयो भयो।
अब यस्तो पनि दिदी, अब
तपाईँका नातिनीहरूलाई
नानी ए तिमी खान्छौ?
अरूलाई पनि फर्स्ट
सही पुग्यो होला।
दिउँ एउटा नानी।
रोटी खाने हो यो एउटा खाने सानो
ल स्याबास, thank you.
खानुपर्छ है, खानुपर्छ।
आलु कसलाई हाल्ने?
यो
आलु हालिदिनु तिमीलाई बाबु, नानी तिमीलाई।
मेरो ल
त्यसलाई पुग्छ।
सानो
यो त मैले त पहिलोपल्ट खाएको।
छोरी रोटी खाने, रोटी भयो।
होइन मिठो खानु त अर्को बेला पनि खायो, तर मैले त्यति खाँदैन नि फेरि।
मलाई त योभन्दा नि अस्ति धेरै मिठो जस्तो लाग्छ। हो, त्यस्तो लाग्छ मलाई त।
हाम्रो खानदानमा माइली,
अहिले
राखिदिनु।
हाम्रो खानदानमा त माइली छ।
भाउजूलाई चिन्छु नि म।
भन्नु न,
हाम्रो खानदानमा त माइली छ।
अहिले थाहा छ।
भन्नु ल।
अनि के अरे दाइ खै त हाम्रो पसलमा बस्नु आज चाहिँ जानुभएको र?
दाइ आज जानुभयो। ए कृष्ण दाइ, कृष्ण दाइ अब 2-4 दिनमा आउनुहुन्छ।
किन आज चाहिँ नआउनु भएको?
होइन, आज चाहिँ बाहिर एउटा मान्छे बिरामी भएर दाइ अर्जेन्ट जान पर्नुभयो, हाम्रो आफन्ती बिरामी भएर।
बाहिर छ,
ए
विदेशमा नि।
विदेशमा होइन, यहीँ नेपालमा, तर अझै टाढा विराटनगर साइडतिर।
बिचरा दाइ त जहिले आउनु।
आज चाहिँ यो दाजु यो भोलि होइन, सबै गर्नु भोलि सेयर गर्नु फेरि यो भोट भोलि जानुपर्छ
अब दाइ पनि अब तपाईँहरूले खानुभयो, अब बल्ल खायो, तपाईँहरूले नखाइदिएर खाँदैन भाइलाई भनेर।
त्यसको घोटाउनु पऱ्यो।
यो। उता रमेशको फेसबुकबाट है गुराजु, है रमेशको फेसबुकबाट चाहिँ सेयर गर्नु।
उता रिकितालाई दिनु नि त कि त्यो आज चाहिँ हामी फलाना घरमा आएको रिसी कताजी त्यो ऊ पनि ल।
फेरि फेरि टिका लगाएको छ भने।
मेरो छोरी आएको भनेर पनि
यस्तो चम्चा मेरो।
तर भेना कस्तो फेरि यो यति भए पनि भयो कि मलाई त
यस्तो चम्चा मेरो साथी मेरो सकेको
सबैहरूले देख्दै पस्किदियो। मेरो फेरि बाङ्गो थियो,
थियो नि है।
मेरो त साइरा काकारू साइरा काकारू मेरो
माथिको मात्र जानु खानु त्यति।
आज धेरै खाएको मैले।
त साइना
मलाई यो गुलियो चाहिँ आमा
भाइटा
के प्याकिङ गरिदिने, बेलुका नखाने यो खानेकुराहरू अब
के
खुवाउँदैन आमा।
पुग्यो त, अब यति भए पुग्यो। खाना खाँदैन कसैले, अब यिनीहरूले खाना पकाए पनि खाँदैन, अब खाँदैन यिनीहरूले त।
होइन, नभए प्याकिङ गरिदिन्छु भनेर।
गर्दैन। परिवारमा आएर यत्रो खायो, के प्याकिङ गर्ने?
अन्त बेलुका पकाउनु नपरोस् नि।
अब उतापट्टि तिनवटा रुम छ, तिनवटा रुमलाई एक एक
मैले यसरी बच्चाहरूलाई बोकेर हिँड्दैन नि त।
पोका पार्ने।
अन्त यहाँ आमाले त्यत्रो धेरै उनीहरूलाई भन्छ अरे।
आफ्नो मामा त छ। ए अघि नैदेखि छटपट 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 गरिरहेको थियो मम्मी।
अन्त बच्चाहरू पनि लिएर आउनुपर्छ है बाबु भनेर भन्छ अरे। अनि फेरि बुवाको आन्टी बाबु त्यो एक वर्षको होस् भनेर लिएर आएको नि मैले। उसको डान्स क्लास हो नि, उता राखेर लिएर आएको नि।
नत्र हुन त यिनीहरूकै हो नि।
आज डान्स क्लास छ नि त उसको, 5 बजीसम्म हुन्थ्यो।
अहिले डान्स पनि गर्न पाएन होला।
मैले ल्याएको 4 बजे नै।
अनि
पानी पऱ्यो पऱ्यो पऱ्यो।
बुवा हामी आयो चिया पकाउनु भन्थ्यो, भन्थ्यो नि बुवालाई यिनीहरूले त।
दुईजनाले भन्थ्यो।
अनि बुवालाई हो र।
बुवाले त धेरै धेरै मागेको नि
ए हामी आयौँ चिया पकाउनु अरे। अर्को नानीलाई उठाउँछु कि
आज चाहिँ मैले दही पनि थपी थपी खाएँ।
अर्को भाइलाई बोलाइदिउँ नानी, बोला दही खाना बोलाऊ त, बोला बोला म दिन्छु।
आरुष आइज दही खान
बोला बोला म चमच दिन्छु नि नानी है।
आइज।
हस्।
मेरो मम्मी पनि खाजा खाँदै हुनुहुन्छ। आजको भ्लग कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अर्को भ्लगमा भेटौँला। बाई बाई साथीहरू।